सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको जिल्ला हो कैलाली। कैलालीमा प्रतिनिधि सभाका लागि 5वटा क्षेत्र छन्। गत निर्वाचनमा 5 मध्ये 3वटा क्षेत्र नागरिक उन्मुक्ति पार्टीले जित्दा 2वटा नेपाली काङ्ग्रेसले जितेको थियो। नागरिक उन्मुक्ति पार्टी अहिले विभाजित भइसकेको छ। त्यसैले यसपटक काङ्ग्रेस र एमालेबीच मुख्य प्रतिस्पर्धा हुने आकलन कैलालीमा भइरहेको छ। यद्यपि नागरिक उन्मुक्तिसहित नेकपा र रासोपा पनि प्रतिस्पर्धामा छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा अघिल्लो पटक नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले चुनाव जितेकी थिइन्। उनले त्यतिबेला 30,404 मत पाएकी थिइन्। नेपाली काङ्ग्रेसका रामजनम चौधरीले 18,081 र नेकपा एमालेका तपेन्द्र बहादुर रावलले 5,910 मत पाएका थिए। समानुपातिकतर्फ पनि नागरिक उन्मुक्ति पार्टी नै पहिलो भएको थियो। उसले 27,406 मत पाउँदा काङ्ग्रेसले 11,395, माओवादी केन्द्रले 7,992 र एमाले 5,215 मत पाएका थिए। रञ्जिता चौधरी र उनका श्रीमान रेशम चौधरी बीचको टकरावका कारण नागरिक उन्मुक्ति पार्टी विभाजित भयो। रञ्जिताले नेतृत्व गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको छ। रेशमले नागरिक उन्मुक्ति पार्टी नेपाल बनाएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि रेशमले कैलाली 1बाटै उम्मेदवारी दिएका थिए, तर उनको उम्मेदवारी खारेज भएको छ। त्यसैले यो क्षेत्रमा यसपटक नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार हुने छैनन्। 2074मा यही क्षेत्रबाट रेशमले चुनाव जितेका थिए, त्यो पनि आफू भूमिगत भएरै। टिकापुर हत्याकाण्डका कारण भूमिगत रहेकै बेला उनी भारी मतका साथ विजयी भएका थिए। त्यतिबेला प्रहरीको फरार सूचीमा रहेका उनले वारेस मार्फत राष्ट्रिय जनता पार्टीका तर्फबाट उम्मेदवारी दर्ता गराएका थिए। त्यसपछि चौधरीले जेल जीवन बिताइरहेकै बेला पत्नी रञ्जिता श्रेष्ठको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी गठन गराए। उक्त पार्टीले पनि 2079को प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1मा विजय हासिल गर्यो र रञ्जिता सांसद हुँदै केन्द्रीय सरकारमा मन्त्री समेत बनिन्। यही बीचमा राष्ट्रपतिबाट आम माफी पाएर रेशम चौधरी जेलमुक्त भए। जेलमुक्त भएपछि राजनीतिमा सक्रिय भए पनि पत्नी रञ्जितासँग खटपटका कारण पार्टी नै विभाजित हुन पुग्यो। रेशमको पकड क्षेत्र मानिएको कैलाली 1मा आगामी चुनावका लागि न रेशम उम्मेद्वार रहे न रञ्जिता छिन्। त्यसैले यो चुनावको नतिजा कसको पक्षमा जान्छ भनेर चासोका साथ हेरिएको छ। रञ्जिता सहित नागरिक उन्मुक्ति पार्टीबाट समाहित भएका रामलाल डगौरा थारूलाई नेपाली कम्युनिस्ट पार्टीले उम्मेद्वार बनाएको छ। टिकापुर नगरपालिकाका मेयर उनी राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धामा होमिएका छन्। तत्कालीन पार्टी अध्यक्ष रञ्जिता निकट उनलाई 2079को जितलाई निरन्तरता दिँदै विरासत कायम राख्नुपर्ने चुनौती छ। यसअघि नागरिक उन्मुक्तिमा नै रहेका प्रदीप कुमार चौधरी अहिले उज्यालो नेपाल पार्टीबाट चुनाव लड्दैछन्। कोमल ज्ञवाली रासोपा र विमल कुमार डगौरा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेका छन्। उनीहरू पनि पार्टी फुट्नु अघि नागरिक उन्मुक्तिमै थिए। यसरी नागरिक उन्मुक्ति पार्टीसहित त्यसका नेताहरू पनि छिन्नभिन्न भएपछि कैलाली 1मा पुराना दलहरूले फाइदा उठाउन सक्ने चर्चा भइरहेको छ। कैलाली 1मा 18 उम्मेद्वारले चुनावी प्रतिस्पर्धा गर्दैछन्। नेपाली काङ्ग्रेसबाट जनकराज चौधरी, एमालेबाट द्वारिका प्रसाद नेउपाने र राप्रपाबाट लोकेन्द्र कुँवर उम्मेद्वार छन्। यस्तै जनमत पार्टीबाट भगतराम डगौरा, नेमकिपाबाट सुनिता भण्डारा, प्रलोपाबाट जनकराज शाह, माओवादीबाट रामबहादुर विश्वकर्मा, आम जनता पार्टीकी रूपाकुमारी चौधरी सहित केही स्वतन्त्र उम्मेद्वार छन्। तर यसपटक कैलाली 1मा नेकपा, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अघिल्ला निर्वाचनहरूको नतिजा हेर्ने हो भने यो क्षेत्रबाट प्रत्येक पटक नयाँ उम्मेद्वारले चुनाव जित्ने गरेका छन्। यसपटक पनि नयाँ उम्मेद्वारले जित्ने सम्भावना बलियो रहेको स्थानीय मतदाताहरू बताउँछन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 2मा पनि गत चुनावमा नागरिक उन्मुक्ति पार्टी विजयी भएको थियो। अरुण कुमार चौधरी 21,871 मतसहित निर्वाचित हुँदा नेकपा एमालेका झपटबहादुर रावलले 16,128 र माओवादी केन्द्रका भगबहादुर बडुवालले 15,116 मत पाएका थिए। अघिल्लो पटक जितेका चौधरी यसपटक उम्मेद्वार छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट केपी खनाल उम्मेद्वार बनेपछि यहाँको चुनावी माहौल थप रोचक बनेको छ। खनालसहित नेकपा एमालेबाट सूर्यबहादुर थापा, नेपाली काङ्ग्रेसबाट विजय बहादुर सुवार, नेपाली कम्युनिस्ट पार्टीबाट नन्दबहादुर साउद, नागरिक उन्मुक्ति पार्टी नेपालबाट पतिराम चौधरी लगायत उम्मेद्वार छन्। कैलाली क्षेत्र नम्बर 3मा पनि नागरिक उन्मुक्ति पार्टीले जितेको क्षेत्र हो। 2079मा नागरिक उन्मुक्तिका गङ्गाराम चौधरी 23,120 मतसहित निर्वाचित भएका थिए। माओवादी केन्द्रका कृष्ण कुमार चौधरी 17,749 मत पाउँदा एमालेका गौरीशङ्कर चौधरीले 9,874 र राप्रपाका वीरेन्द्र बहादुर बमले 7,045 मत पाएका थिए। आगामी निर्वाचनका लागि एमाले गौरीशङ्कर चौधरीलाई नै उम्मेद्वार बनाएको छ। पूर्व मन्त्री चौधरी यसअघि 3 पटक सङ्घीय संसदको उम्मेद्वार भइसकेका छन्। काङ्ग्रेसले भीम बडुवाललाई नै उठाउँदा नेकपाले वीरमान चौधरी, रासोपाले जगत प्रसाद जोशीलाई उम्मेद्वार बनाएका छन्। रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपालले विक्रम चौधरीलाई अघि सारेको छ। स्थानीय मतदातामाझ भइरहेको चर्चा हेर्दा यिनै 5 जना बीच मुख्य चुनावी प्रतिस्पर्धा हुने देखिन्छ।
कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 केही हेभिवेट नेताहरू भएको क्षेत्र हो। गत चुनावमा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका वीरबहादुर बलायर निर्वाचित भएका थिए। उनले 26,275 मत पाउँदा एमालेका लेखराज भट्टले 22,463 मत पाएका थिए। नागरिक उन्मुक्ति पार्टीका कैया चौधरीले 6,223 मत पाएका थिए। समानुपातिकमा भने एमाले पहिलो, काङ्ग्रेस दोस्रो, नागरिक उन्मुक्ति तेस्रो र माओवादी चौथो भएका थिए। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि काङ्ग्रेसले गोरखबहादुर विष्टलाई उम्मेद्वार बनाएको छ। एमाले लेखराज भट्टलाई नै अघि सारेको छ। नेकपाले हरिराम चौधरी, रासोपाले खेमराज कोइराला, नागरिक उन्मुक्ति पार्टी नेपालले धनबहादुर सुनारलाई उम्मेद्वार बनाएका छन्। नेपाली काङ्ग्रेसले अघिल्लो पटक जितेको कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा पनि यसपटक उम्मेद्वार परिवर्तन गरेको छ। 2079मा काङ्ग्रेसका दिल्लीराज पन्त निर्वाचित भएका थिए। आगामी चुनावका लागि नरनारायण शाह उम्मेद्वार बनेका छन्। एमाले पनि उम्मेद्वार बदलेर यज्ञराज ढुङ्गाना उपाध्यायलाई अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट प्रेमबहादुर आले उम्मेद्वार बनेका छन्। उनी डोटीबाट यसपटक कैलाली झरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कैलाली 5मा जनस्वास्थ्य अभियन्ता आनन्द बहादुर चन्दलाई उम्मेद्वार बनाएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालले जगन्नाथ चौधरीलाई उठाएको छ। यद्यपि काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई रासोपाले चुनौती दिने पूर्वानुमान गरिएको छ। गत चुनावको समानुपातिक नतिजा हेर्दा काङ्ग्रेस पहिलो, एमाले दोस्रो र नागरिक उन्मुक्ति पार्टी तेस्रो भएका थिए।